नमस्कार, यो एभी न्युज खबरको संकेत हो। तपाई अहिले एभी न्युज एट 7 मा हुनुहुन्छ। म ममता थापा। प्रारम्भमा मूल खबर। भूकम्पको 5 दिन बितिसक्दा पनि जाजरकोटको कुसेमा पुगेन राहत। पीडितहरू चिसोमा खुल्ला आकाशमुनि बस्न बाध्य।
राहत सुविधा एउटा पाल र दुईटा पिस बिस्कुट दिएका छन् सर।
चीनले भूकम्प पीडितलाई 40 करोड बराबरको राहत सामग्री उपलब्ध गरायो। ब्ल्याङ्केट, टेन्ट लगायतका सामग्री गृहमन्त्री श्रेष्ठलाई हस्तान्तरण। मध्य पहाडी लोकमार्गमा 3 साता लामो अभियान चलाउने एमालेको निर्णय। भूकम्प पीडितको आवास निर्माणका लागि 1000 स्वयंसेवक खटाउने।
यो अभियानको एउटा महत्त्वपूर्ण उद्देश्य हुनेछ।
प्रहरी र कर्मचारी समायोजन गर्न मधेस प्रदेशको दबाब। 30 दिनभित्र माग सम्बोधन नभए आन्दोलन गर्ने चेतावनी।
हामी चरणबद्ध आन्दोलनतिर पनि।
तिहार नजिकिँदै गर्दा बजारमा किनमेल गर्नेको बढ्यो चहल पहल। मखमली फुलको मालाको माग अत्याधिक भए पनि मूल्य नपाएको किसानहरूको गुनासो।
22 23 भन्दा गएको छैन माला।
र अन्डर 19 एसिया कपको खेल तालिका सार्वजनिक। नेपाल पहिलो खेलमा पाकिस्तानसँग प्रतिस्पर्धा गर्ने। अब खबरको सिलसिला प्रारम्भ गरौं जाजरकोट भूकम्प पीडित सम्बन्धी प्रसंगबाट। भूकम्पको 5 दिन बित्ता पनि जाजरकोटको कुसे गाउँपालिकामा अझै राहत सामग्री पुग्न सकेको छैन। सरकारले एकद्वार प्रणालीबाट राहत वितरण गरेको दावी गरे पनि 7 जनाले ज्यान गुमाएको कुसेमा कुनै पनि राहत सामग्री अहिलेसम्म नपुगेको देखिएको हो।
भूकम्पले दुई जिल्ला नराम्रो गरी प्रभावित भएका छन्। जाजरकोट र रुकुम पश्चिम प्रभावित भइरहँदा हामी रुकुम र जाजरकोटका विभिन्न पालिकाहरूमा भूकम्प पीडितहरूको अवस्था, उनीहरूको गुनासो बुझ्दै यति बेला भने जाजरकोटको कुसे गाउँपालिका आएका छौँ र कुसे गाउँपालिका पनि भूकम्पबाट प्रभावित छ। यहाँका भूकम्प पीडितहरूको अवस्था कस्तो छ, यो विषयमा यहाँका भूकम्प पीडितहरूसँग कुराकानी गर्नेछौँ।
बच्ची भने यस्ता छन्, सरकारले भने एउटा पाल एउटा बिस्कुट दिइकन फाल्ने, क्या खाने क्या गर्ने, घर पनि डर्किकन बस्ने बास नाइ, पाल आफ्ना कपडा भएर पालो ओरिकन बस्छौँ।
यहाँ अब घरभरि भत्किएर अब यस्तै त हो, चर्किएर अब घरभित्र बस्ने उ छैन, बस्न पाइएको छैन। अरू समस्या यस्तै हो। अरूको घर त अब धेरै तल एगुरी जग्गा पुगेको र प्रायः घर चर्किनेसम्म भयो, भित्र बस्ने छैन।
धेरै अप्ठ्यारो छ सर, गाह्रो छ। बच्चा चाहिँ 5 छन्, साना छन्, धेरै समस्या छ। अब बच्चा यस्तो छ, राहत सुविधा एउटा पाल र दुईटा पिस बिस्कुट दिएका छन् सर। सानो।
सबै चाहिँ खानेकुराहरू सब चाहिँ भित्र ध्वस्त भएको छ, केही छैन। एउटा सानो एउटा बिस्कुट, यो दुई दुई प्याकेट चाहिँ अब बिस्कुट र त्यसपछि फेरि साना साना पालहरू ल्याएर राहतहरू चाहिँ अलिअलि चाहिँ वितरण भए। जाडो उसमा चाहिँ ठाउँमा भएको हुनाले यहाँ चाहिँ अब मुख्य गरेर गाँसको व्यवस्था चाहिँ यहाँ गर्नु पर्यो। त्यसपछि फेरि अब चाहिँ यो बाँस र चाहिँ अब यो ओढ्ने कपडा यो यिनी व्यवस्था चाहिँ अब जति सक्यो चाँडो गर्नुपर्छ भन्ने मलाई लागेको छ।
पक्कै पनि जाजरकोटका बस्ती बस्तीमा यति बेला पीडा छ। यो पीडालाई, भूकम्पले दिएको यो पीडालाई कम गर्नलाई तत्कालै राहत सामग्री छिटोभन्दा छिटो बस्तीहरूमा पुर्याउनु जरुरी छ। त्यसपछि भत्किएका घरहरूको पुनर्निर्माण योजना बनाएर पुनर्निर्माण, भूकम्प रहित घरहरू पुनर्निर्माण गरेर यहाँका भाग्यले बाँचेका जाजरकोटीवासीलाई खुसी दिन सरकार तदारुकताका साथ लाग्नुपर्छ। एबी न्युज खबरका लागि खम्ब प्रसाद पुनका साथमा दुर्गा रोकाए, कुसे, जाजरकोट।
जाजरकोट भूकम्पका कारण 52,000 घर परिवार प्रभावित बने पनि बुधबारसम्म आधाले पनि राहत पाउन सकेका छैनन्। हालसम्म जाजरकोटमा प्रभावित 27,000 मध्ये 15,000 घर परिवारलाई राहत वितरण भएको छ। रुकुम पश्चिममा 26,000 मध्ये 8,000लाई राहत वितरण गरिएको छ। बाँकी प्रभावित समक्ष पनि चाँडै नै राहत पुर्याइने प्रशासनले जनाएको छ। कर्णाली प्रदेशको आन्तरिक मामिला तथा कानून मन्त्रालयले दिएको पछिल्लो जानकारी अनुसार भूकम्पका कारण हालसम्म 16,570 घर पूर्ण रूपमा क्षतिग्रस्त बनेका छन् भने 9,961 घर आंशिक रूपले क्षति भएका छन्। भौतिक क्षतिबारे तथ्याङ्क संकलनको काम भइरहे पनि 9,961 घर बस्न नमिल्ने गरी क्षति भएको प्रारम्भिक तथ्याङ्क छ। 16,570 घर ध्वस्त नै भएका छन्। भूकम्पका कारण रुकुम पश्चिममा 26,000 र जाजरकोटमा 27,000 घर परिवार प्रभावित भएका छन्। चीनले नेपालका भूकम्प पीडितलाई 40 करोड बराबरको राहत सामग्री उपलब्ध गराएको छ। चिनिया राजदूत छनसोङले उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठलाई जाजरकोट र पश्चिम रुकुमका भूकम्प पीडितका लागि आज पोखरा विमानस्थलमा राहत सामग्री हस्तान्तरण गरेका हुन्। विमानस्थलमा चिनिया सेनाको दुईवटा एयरक्राफ्ट मार्फत झण्डै 30 करोड मूल्य बराबरको सामग्री ल्याइएको छ। आज दुईवटा एयरक्राफ्ट मार्फत 4600 ब्ल्याङ्केट र 600 टेन्ट आएको छ। यता केरुङ नाका हुँदै चिनिया सरकारले झण्डै 10 करोड बराबरको 23 ट्रक छुट्टै राहत सामग्री पठाएको छ, जसमा 2300 टेन्ट, 2000 ब्ल्याङ्केट, 700 त्रिपाल, 500वटा महामारी रोक्ने स्पेयर र 10,500वटा लामखुट्टे मार्ने औषधि रहेका छन्। जाजरकोटमा गत शुक्रबार गएको विनाशकारी भूकम्पमा परी गम्भीर घाइते भई थप उपचारका लागि रिफर गरिएका 74 जनाको देशका विभिन्न अस्पतालहरूमा उपचार भइरहेको छ। घाइतेहरूमध्ये 19 जनाको प्रादेशिक अस्पताल सुर्खेत र 46 जनाको नेपालगञ्जको भेरी अस्पतालमा उपचार भइरहेको छ। स्वास्थ्य मन्त्रालयका अनुसार त्रिवी शिक्षण अस्पताल महाराजगञ्जमा 8 जना र 1 जनाको ट्रमा सेन्टरमा उपचार भइरहेको छ। भूकम्प प्रभावित क्षेत्रका स्वास्थ्य संस्थाहरूबाट आधारभूत स्वास्थ्य सेवा सुचारू रूपमा भइरहेको र प्रदेश सरकार र स्थानीय सरकारसँग पनि समन्वय गरेर घाइतेहरूको उपचारमा कुनै कमी हुन नदिन लागि परेको मन्त्रालयले जनाएको छ। घाइतेहरूको सम्पूर्ण उपचार निशुल्क रूपमा भइरहेको पनि स्वास्थ्य मन्त्रालयले जनाएको छ। यसैबीच प्रदेश सरकारसँग समन्वय र भविष्यमा भूकम्प प्रभावित क्षेत्रमा हुन सक्ने महामारीको आकलन गर्न स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाको 3 सदस्यीय टोली भूकम्प प्रभावित क्षेत्रमा खटाएको छ। टोलीले भूकम्प प्रभावित क्षेत्रमा देखिन सक्ने महामारी, कुपोषण, मनोसामाजिक समस्या लगायतको रोकथाम र व्यवस्थापनका क्षेत्रमा काम गर्नेछ। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले मंसिर 14 देखि 3 हप्ता लामो मध्य पहाडी लोकमार्ग अभियान चलाउने भएको छ। आज बसेको सचिवालय बैठकले राष्ट्रिय एकताको आधार निर्माण गर्न अभियान चलाउने निर्णय गरेको हो। पहाड समृद्ध नभई मुलुक समृद्ध नहुने भएकाले अभियान चलाउन थालिएको एमाले जनाएको छ।
आजको बैठकले यही मङ्सिर 14 गतेदेखि 3 हप्ता लामो पुष्पलाल मध्यपहाडी पुष्पलाल लोकमार्ग केन्द्रित विशेष अभियान सञ्चालन गर्ने महत्त्वपूर्ण निर्णय गरेको छ। पहाड समृद्ध नहुन्जेलसम्म सिङ्गो राष्ट्र समृद्ध हुन सक्दैन। त्यस भएर विकासका समस्याहरूको पहिचान गर्दै पहाडको समृद्धिलाई अगाडि बढाउने यो अभियानको एउटा महत्त्वपूर्ण उद्देश्य हुनेछ।
पहाडी क्षेत्रमा विकास र पूर्वाधार पुगिरहे पनि बसाइसराई बढ्दै गएकाले यो विरोधाभासलाई अन्त्य गर्न भन्दै एमाले अभियान घोषणा गरेको हो।
अभियानको मंसिर 14 गते झुलाघाटबाट पार्टी अध्यक्ष केपी ओलीले उद्घाटन गर्ने तय भएको छ। अभियानका लागि नेता कार्यकर्ता परिचालन गर्न आगामी मंसिर 6 गते केन्द्रीय कमिटिको बैठक पनि एमाले बोलाएको छ। सचिवालय बैठकले माघ मसान्तसम्म गर्ने भनिएको जिल्ला अधिवेशन जेठ मसान्तसम्म गर्ने निर्णय गरेको छ। त्यस्तै एमाले जाजरकोट र रुकुम पश्चिमका भूकम्प पीडितको आवास निर्माणमा 1000 स्वयंसेवक खटाउने भएको छ। आवास निर्माणका लागि आगामी मंसिर 1 गतेबाट 1000 स्वयंसेवक पार्टीले खटाउने सचिवालय बैठकको निर्णय छ। उनीहरूले हजारौं अस्थायी आवास बनाएर नागरिकहरूलाई न्यानो प्रदान गर्ने एमालेको दाबी छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेले भूकम्प पीडितको राहत र पुनर्स्थापनाका विषयमा प्रधानमन्त्री पुष्पकमल दाहाललाई 14 बुँदे सुझाव दिएका छन्। भूकम्प प्रभावित क्षेत्र जाजरकोटबाट फर्किए लगत्तै प्रधानमन्त्री दाहाललाई भेटेर लामिछानेले वस्तुस्थिति र तत्काल चाल्नुपर्ने कदमबारे ध्यानाकर्षण गराएका हुन्। अविलम्ब प्रभावित क्षेत्रमा चाहिएका सामग्री पुर्याउन आग्रह गर्दै लामिछानेले प्रभावित क्षेत्रमा पठाइएका त्रिपालहरूको गुणस्तरमाथि पनि प्रश्न उठाएका छन्। राहत सामग्री जिल्ला प्रशासन कार्यालयमा थुप्रो लागेको तर विकटका प्रभावितसम्म नपुगेको पनि लामिछानेको भनाइ छ। भूकम्पबाट प्रभावित क्षेत्रहरूमा उद्धार कार्यमा सरकार र सुरक्षा निकायले देखाएको तदारुकताको लामिछानेले प्रशंसा समेत गरेका छन्। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अब बाँकी प्रसंग। मधेस प्रदेश सरकारले 30 दिनभित्र प्रहरी समायोजन र कर्मचारी समायोजन नगरे संघीय सरकार विरुद्ध चरणबद्ध आन्दोलन गर्ने चेतावनी दिएको छ। बुधबार मधेस प्रदेश सरकारका मुख्यमन्त्री सरोज कुमार यादवले जनकपुर धाममा पत्रकार सम्मेलन गर्दै 30 दिनभित्र समायोजन गर्न माग गर्दै बिहिबार प्रधानमन्त्रीलाई ज्ञापन पत्र बुझाउने र समय सीमाभित्र समायोजन नभए चरणबद्ध आन्दोलन गर्ने चेतावनी दिएका छन्। उनले प्रहरी प्रशासन प्रदेश सरकार मातहतमा नआउँदा काम गर्न अप्ठ्यारो परेको बताए।
भर्खर एक हप्ता अगाडि पनि उहाँले भन्नुभयो कि आउने क्याबिनेटबाट प्रहरी संयोजन गरिदिन्छु र अध्यादेशबाट निजामती ऐन ल्याइदिन्छु, तर प्रहरी संयोजन पनि भएन। त्यसै कारण एउटा दबाब दिनको निम्ति हामीले भोलि 10:30 बजे ज्ञापन पत्र बुझाउँछौँ, 30 दिनको समय दिएर र 30 दिनभित्र कार्यान्वयन पक्षमा केन्द्र सरकार गएन भने हामी चरणबद्ध आन्दोलनतिर पनि लाग्छौँ।
मुख्यमन्त्री यादवले प्रहरी र कर्मचारी समायोजनका साथसाथै ज्ञापनपत्रमा अन्य विभिन्न मागहरू पनि समेटिएको जानकारी दिए। राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमिल्सिनाले संक्रमणकालीन न्याय सम्बन्धी विधेयकमा दलहरू मिलेर मात्रै नपुग्ने बताएका छन्। आज काठमाडौँमा आयोजित कार्यक्रममा उनले पीडित पक्ष र अधिकारकर्मीहरूलाई सहमत गराएर मात्रै राजनैतिक दलहरूले छिटो सो विधेयकलाई टुङ्गोमा पुर्याउनु पर्ने बताएका हुन्। अध्यक्ष तिमिल्सिनाले विधेयकलाई निरन्तर छलफल गरेर टुङ्गोमा पुर्याउने काममा दलहरू आफै जिम्मेवार नदेखिएको भन्दै असन्तुष्टि समेत जनाए।
जबसम्म नेताहरूको चोचोमोचो मिल्दैन संसदमा आएर त्यो चिज कसरी पास हुन्छ? विवादित विषय यो त यथार्थ हो नि। यो अधिकार उठाउने अधिकार कर्मीहरू फेरि मिल्नुपर्ने त धेरै चिज रहेछ, तर रहेछ भनेर लामो गर्न त मिलेन नि त। निरन्तर रात दिन हामी यसमा छलफल गरेका छौँ, 24 घन्टा सम्बन्धित पक्षहरू बसेका छौँ भनेर छिटो निष्कर्ष आउँछ नि। त्यसकारण यस्ता कुरालाई गम्भीरतापूर्वक लिएर समयमै सहमतिमा आउने एउटा प्रक्रियामा लगेर टुङ्ग्याउने दिशामा जानै पर्छ।
अध्यक्ष तिमिल्सिनाले सो विधेयक बनाउँदा गम्भीर अपराधमा संलग्नहरूलाई आम माफी दिन नहुने पनि स्पष्ट पारे। दलहरूकै कारण संविधानमा व्यवस्था गरिएको मौलिक हकसँग सम्बन्धित कानून समेत हालसम्म निर्माण हुन नसकेको पनि उनले दोहोर्याए। उत्तर कोरियाले नेपाल स्थित आफ्नो दूतावास बन्द गर्ने भएको छ।
उत्तर कोरियाले सन् 2023 को अन्त्यसँगै नेपालमा रहेको आफ्नो दूतावास बन्द गर्ने निर्णय गरेको हो। नेपालका लागि उत्तर कोरियाका राजदूत जो योङ मेनले प्रधानमन्त्री पुष्पकमल दाहाललाई भेटी उक्त जानकारी दिएका हुन्। नेपालमा दूतावास खोलेको 49 वर्षपछि उत्तर कोरियाले आफ्नो दूतावास बन्द गर्ने निर्णय गरेको हो। नेपालका लागि उत्तर कोरियाका राजदूतले यसअघि नै परराष्ट्र मन्त्रालयलाई दूतावास बन्द गर्ने जानकारी दिएका थिए। दूतावास बन्द भएपछि भारतको नयाँ दिल्ली स्थित उत्तर कोरियाली दूतावासले नेपाललाई हेर्नेछ। नेपाल र उत्तर कोरिया बीच सन् 1974 मे 15मा कूटनीतिक सम्बन्ध जोडिएको थियो। सोही वर्ष उत्तर कोरियाले नेपालमा आवासीय दूतावास खोलेको थियो। उत्तर कोरियाले गत साता प्योङयाङले अफ्रिकी सहयोग अङ्गोला र युगान्डामा आफ्नो दूतावास बन्द गरेको थियो। त्यस्तै हङकङ र स्पेनमा पनि कूटनीतिक नियोगहरू बन्द गरेको छ। आरती शाहको न्यायका लागि पीडित परिवारले गरिरहेको धरनामा प्रभु शाह नेतृत्वको आम जनता पार्टीले ऐक्यबद्धता जनाएको छ। पार्टी अध्यक्ष प्रभु शाह लगायत पार्टीका नेता कार्यकर्ता आज माइती घरस्थित धरनास्थलमै पुगेर ऐक्यबद्धता जनाएका हुन्। सो क्रममा अध्यक्ष शाहले पीडित परिवारले 146 दिनसम्म धरना बस्दा पनि न्याय नपाउनु दुर्भाग्य भएको बताए।
146 दिनसम्म न्याय नपाउनु, काठमाडौँ राजधानीकै सेन्टरमा न्याय नपाउनु दुर्भाग्यको विषय हो। र म सर्वप्रथम यसरी व्यवस्था राज्यबाट जो भएको छ त्यसलाई म खेद प्रकट गर्न चाहन्छु। र यो पीडित खास गरेर आरती शाहको जो परिवारको जो मागहरू छ त्यसमा म एकबद्धता जाहेर गर्दछु। त्यो जायज मागहरू छ, त्यो सम्बोधन गर्नै पर्छ भन्ने लाग्छ।
अध्यक्ष शाहले पीडित परिवारको माग सम्बोधन गरेर आरती शाहलाई न्याय दिन सरकारसँग माग गरे। मृतक आरती शाहकी कान्छी बहिनी मनिषा शाहले लामो समयसम्म न्यायको माग गर्दै धरनामा बस्दा पनि माग पूरा हुन नसकेको भन्दै आक्रोश पोखिन्।
दिदीको जुन हत्याराहरू अहिलेसम्म बाहिर खुलाम घुमिरहेको छ। हामी यहाँ जुन दिनदेखि हाम्रो दिदी मृत्यु हुनुभयो त्यसलेदेखि हामी यहाँ माइती घरमा बसिरहेका छौँ। अहिलेसम्म राज्यपक्षले हामीलाई हेरेको छैन। हामीले धेरै पटक गुहार लगायो, मानव अधिकारहरूमा समेतमा गुहार लगायो, हामी महिला आयोग समेतमा हामी जहाँ पाए त्यहीँमा गुहार लगाउँदै गयो।
पीडित परिवारका सदस्यले कुटपिट गरेको भन्दै एसपी विश्वराज खड्का र डीएसपी प्रकाश गौतमलाई पनि नियन्त्रण गरी कारवाही गर्नुपर्ने माग गरेका छन्। गत जेठ 7 गते धनुषास्थित थापाचोक 9 जनकपुर धाममा आरती शाहलाई सासू ससुरा श्रीमान र देवर मिली दाइजोको निहुमा निर्घात कुटपिट गरेर हत्या गरेको भन्दै पीडित परिवारले माइतीघर मण्डलामा असार 1 गतेदेखि 24 घण्टा धरना बस्दै आएका छन्। फेवाताल छेउको फुट ट्र्याकको अतिक्रमण पोखरा महानगरपालिकाले हटाउने भएको छ। तालको छेउमा रहेका फुट ट्र्याकमा रहेका व्यवसायी र फुट ट्र्याक मिचेर व्यापार गरेका व्यवसायीलाई महानगरले हटाउने भएको हो। ताल किनारमा विदेशी पर्यटकहरूले मागेर हिँड्ने र अनैतिक गतिविधि देखाउँदा नकारात्मक असर पर्ने भन्दै प्रहरीले सक्रियता देखाएर अतिक्रमण र माग्ने हटाउन पहल सुरु गरेको छ।
विशेष गरी विगत लामो समयदेखि हामीले पटक पटक प्रयास गर्दा समेत यो फुटपाथ मिचेर चाहिँ खुद्रा व्यापारीहरू पसलहरू सञ्चालन गर्ने र यहाँ आएका टुरिस्टहरूले समेत मागेर हिँड्ने र चटक देखाउने विभिन्न किसिमका गतिविधिले यसको सुन्दरतामा अलिकति नकारात्मक असर सिर्जना गरिरहेको भन्ने आम गुनासो पनि रहेको थियो र यसलाई स्थानीय तह आज हामीले एउटा साङ्केतिक अभियानको रूपमा महत्त्वपूर्ण कार्यक्रम अहिले सम्पन्न गरेका छौँ। फुटट्याक मिचेर राखिएका होटल पसलहरू, नाङ्ले पसलहरू साङ्केतिक रूपमा हटाएका छौँ र उनीहरूलाई अब आइन्दा यसो नगर्न चेतावनी समेत दिएका छौँ।
पोखरा महानगरले बुधबारबाट व्यापारिक सामान नराख्न अनुरोध गर्दै आगामी दिनमा अटेर गरेको पाइए सामान नियन्त्रणमा लिने जानकारी दिएको छ।
आज हामीले उहाँहरूलाई अब जानकारी गराएका हौँ, सूचना दिएका हौँ। अब तपाईँले यो फुटपाथ भनेको नितान्त पैदल यात्रीहरूको लागि आवाज दावाज गर्ने स्थान हो। यहाँ तपाईँले व्यापारिक प्रयोजनका कुनै पनि सामानहरू राख्न पाउनु हुँदैन। अब भोलिबाट तपाईँले सामानहरू भएमा हामी तपाईँहरूको जफत गर्नेछौँ भनेर आज हामीले उहाँहरूलाई जानकारी गराएका छौँ।
फुट ट्र्याकमा रहेका फुटपाथ व्यवसायीलाई आफ्नो व्यवसाय हटाउन वडा प्रहरी कार्यालय र नगर प्रहरीले यसअघि नै सचेत गराइसकेको छ। महानगरले आगामी दिनमा पर्यटकीय नगरी पोखरामा सुन्दरता दिनका लागि समेत व्यवसायीलाई आह्वान गरेको छ। नेपाल दूरसञ्चार प्राधिकरणले बिचौलियाहरूका कारण mobile device management system MDMS लागू हुन समस्या भएको जनाएको छ। मोबाइल कारोबार गर्ने बिचौलियाहरूका कारण प्रणाली लागू गर्न समस्या आएको प्राधिकरणका अध्यक्ष पुरुषोत्तम खनालले बताएका छन्। गुणस्तरीय मोबाइलहरूको प्रयोग उपभोक्ताहरूलाई ग्यारेन्टी गर्नका लागि एमडीएमएस प्रणाली ल्याएको उनको दावी छ।
अनि कति मोबाइल सपबाट किन्यो, 30,000 आज किन्यो, भोलि डिस्प्ले गयो, कसले ग्यारेन्टी गर्छ? यो ग्यारेन्टी गर्नलाई प्राधिकरणले ल्याएको हो। यसको अर्थको पाटोमा जाँदाखेरि चाहिँ यो सिस्टमले सरकारको कालाबजारीलाई पनि नियन्त्रण गरेर सरकारको राजस्व प्रशासनलाई हेल्प पनि गर्ने भयो। प्राधिकरणको पाटो टेक्नोलोजी सिक्योर रूपले युज गर्ने र डाटाबेसबाट ल्याउने मात्र थियो। अर्थ मन्त्रालय पनि यसमा जोडियो, भन्सार प्रशासन पनि यसमा जोडियो। किन हाम्रो भन्सार नाकाबाट आउने मोबाइललाई पनि यो सिस्टमबाट दर्ता गर्न सक्यो भने गैर कानुनी मोबाइल एउटा पनि नहुने भयो।
एमडीएमएस प्रणालीले अहिले मोबाइल कारोबारमा भइरहेको कालोबजारीलाई पनि नियन्त्रण गरी राजस्व प्रशासनलाई सहयोग गर्ने विश्वास प्राधिकरणको छ। नेपालमा वार्षिक रूपमा 20 देखि 25 अर्बका मोबाइलहरू आयात हुने गरेका छन्। त्यसमा 10% अर्थात् 3 अर्ब भन्दा बढी कालोबजारीहरू हुने गरेको बताइन्छ। प्राधिकरणले गत वर्ष नै एमडीएमएस लागू गर्ने भने पनि प्रधानमन्त्री पुष्पकमल दाहालको निर्देशनमा रोकिएको थियो। तर सुरु प्रणाली प्राधिकरणले सोमबारदेखि कार्यान्वयनमा ल्याएको छ। प्रणाली लागू भएको 2 दिनमा 1500 भन्दा बढी मोबाइल डिभाइसहरू बन्द भइसकेका छन्। 3 अर्ब रुपैयाँ कमाउने बिचौलियाहरूले 25 करोड खर्च गरेर गलत सूचना दिनेहरूको कारणले एक वर्ष प्रणाली लागू हुन नसकेको प्राधिकरणले जनाएको छ। झिनियामा अखाद्य रङ मिसाउने क्रम बढेपछि बागलुङ प्रशासनले त्यसमा रोक लगाउन निर्देशन दिएको छ। बागलुङ बजारमा अनुगमनका क्रममा अखाद्य रङ मिसाइएको फेला परेपछि प्रशासनले रोक्न निर्देशन दिएको हो। रङ मिसाएको झिनिया अत्याधिक प्रयोग हुन थालेपछि त्यसले मानव स्वास्थ्यमा गम्भीर असर गर्ने भएकाले रङ प्रयोग नगरी उत्पादन गर्न घरेलु उद्यमीहरूलाई निर्देशन दिएको प्रशासनले जनाएको छ।
खाद्य रङ भए पनि तिनीहरू चाहिँ रङहरू अत्याधिक बढी प्रयोग भएको र त्यसरी रङ प्रयोग भएका वस्तुहरू चाहिँ तेलमा फ्राई गरेर खाँदाखेरि त्यसले चाहिँ स्वास्थ्यको लागि हानिकारक हुने, त्यो चाहिँ एकदमै मान्छेको लागि धेरै ठुला कडा रोगहरू लाग्ने अवस्था भएको हुनाले अहिले सबै पसलहरूमा गएर हामी ती रङहरू त्यहाँ प्रयोग हुने रङहरू चाहिँ जफत गरेर लिएर आएका छौँ र उहाँहरूलाई चाहिँ त्यो कुनै पनि कलर भएका रङ लगाएका चाहिँ झिनिया नबेच्न हामीले निर्देशन दिएका छौँ।
जुन चाहिँ खाद्य वस्तु डाइरेक्ट तेलमा गएर फ्राई हुन्छ, उक्त किसिमको खाद्य पदार्थमा चाहिँ रङ प्रयोग गर्नु चाहिँ स्वास्थ्यको लागि हानिकारक हुन्छ। क्यान्सर जस्तो जटिल रोगहरू निम्त्याउन सकिन्छ, एलर्जिक रियाक्सनहरू हुन्छ, बडीमा एलर्जीहरू हुने र त्यही एलर्जी सहनै नसकिने अवस्थाहरू पनि देखिएको छ विगतका दिनहरूमा। खाद्य रङ पनि 200 ppm भनिए तापनि सकभर म चाहिँ खाद्य वैज्ञानिकको हिसाबले फुड कलर चाहिँ प्रयोग नगर्न सुझाव दिन्छु।
तिहार नजिकिएसँगै बागलुङमा झिनियाको माग बढी हुने गर्छ। मिठाई बनाउँदा सरसफाईमा ध्यान नदिएको, पसल दर्ता नगरेको पनि भेटिएपछि प्रशासनले त्यसमा पनि सुधार गर्न भनेको छ। अनुगमनका क्रममा सरसफाईमा ध्यान नदिएको भन्दै रातो घर रेस्टुरेन्टलाई 5000 जरिवाना गराइएको छ। अबको पालो एभिन्युज एट बिजनेस। शेयर बजार लगातार तेस्रो दिन आज पनि बढेको छ। शेयर बजार परिसूचक नेप्से आज 5.17 अङ्कले बढेर 1863.94 बिन्दुमा पुगेको छ। आज 31,57,000 किता शेयर 78 करोड 27 लाख रुपैयाँमा कारोबार भएका छन्। सबैभन्दा धेरै सोनापुर मिनरल्स एन्ड आयल कम्पनीको 5 करोड 61 लाख रुपैयाँको शेयर किनबेच भएको छ। सबैभन्दा धेरै ग्लोबल आइएमई लघुवित्तको शेयर 8% र पिपल्स हाइड्रो पावर कम्पनीको शेयर 7.5%ले बढेको छ। समग्रमा बजार बढेको दिन आज कर्पोरेट विकास ब्याङ्कको शेयर सबैभन्दा धेरै 6.5%ले घटेको छ।
आज ब्याङ्किङ, फाइनान्स, जलविद्युत, जीवन बीमा, उत्पादन, माइक्रोफाइनान्स, व्यापार र अन्य समूहको सेयर सामान्य बढेको छ। आज कारोबारमा आएका मध्ये 111 कम्पनीको सेयर मूल्य बढेको छ भने 108 कम्पनीको घटेको छ। त्यसैगरी 20 कम्पनीको सेयर मूल्य स्थिर नै छ। तिहार नजिकिँदै गर्दा बजारमा किनमेल गर्नेको चहल पहल बढ्न थालेको छ। आगामी शनिबारदेखि तिहार सुरु हुने भए पनि अहिलेदेखि नै आवश्यक पर्ने सामानको किनमेल सुरु भएको छ। काठमाडौँ उपत्यकाको मुख्य व्यापारिक केन्द्र न्यू रोड, असन, भोटाहिटी, इन्द्रचोक, लगनखेल, बानेश्वर, कोटेश्वर, ठिमी लगायतका बजारमा किनमेल गर्ने ग्राहकको चहल पहल बढेको छ। विशेष गरी तिहारका लागि आवश्यक पर्ने माटोका पाला, झिलिमिली बत्ती, सप्तरङ्गी टीका, ढाका टोपी, मखमली फूलको माला, लक्ष्मी पूजाको सामान, भाँडा बर्तन, अमला, भाइ मसला, कपडाको किनमेल बढ्न लागेको व्यवसायीको भनाइ छ। चहल पहल बढे पनि व्यापारमा भने उत्साह नभएको व्यापारीको भनाइ छ। गत वर्षको तुलनामा तिहारमा खपत हुने भाइ मसलाको मूल्य 10% वृद्धि भएको छ। व्यवसायीका अनुसार बजारमा काजु प्रति केजी 1500 रुपैयाँ, किसमिस प्रति केजी 500, पेस्ता प्रति केजी 2100, ओखर प्रति केजी 500, मिश्री 180, नरिवल प्रति केजी 450, दालचिनी प्रति केजी 700, सुकुमेल प्रति केजी 2500 रुपैयाँ रहेको छ। माटोका पाला प्रति दर्जन 40 देखि 50 रुपैयाँमा बिक्रीका लागि राखिएको छ। तिहारका लागि भक्तपुरका विभिन्न ठाउँबाट व्यवसायीले सयपत्रीका माला न्यू रोडमा ल्याएर बिक्री गर्न थालेका छन्। तिहारमा सेलरोटी पकाउनका लागि कराही समेत बढी बिक्री हुने गर्छ। बजारमा मखमली माला प्रति गोटा 30 रुपैयाँदेखि 50 रुपैयाँसम्ममा बिक्री भइरहेका छन्। बजारमा टोपीको गुणस्तर हेरेर प्रति ढाका टोपीको मूल्य 100 रुपैयाँदेखि 500 रुपैयाँसम्ममा बिक्री भइरहेको छ। यस्तै सुन चाँदी पसलमा पनि ग्राहकको भिडभाड लाग्न थालेको छ। नेपाल राष्ट्र ब्याङ्कले लघुवित्तहरूको 15% ब्याजदरको क्याप हटाउने भएको छ। लघुवित्त वित्तीय संस्थाहरूको समस्या र समाधान प्रतिवेदन सार्वजनिक गर्दै केन्द्रीय ब्याङ्कले कोषको लागतमा स्प्रेड थप गरी ब्याजदर निर्धारण गर्न पाउने व्यवस्था गर्न लागेको हो। सम्पूर्ण लघुवित्त वित्तीय संस्थाहरूलाई लाभांशको वितरणमा 15% सीमा राखी कोषको लागतमा 8% थपेर ब्याजदर कायम गर्न दिने व्यवस्था लागू गर्न अध्ययन प्रतिवेदनमा सुझाव दिइएको छ। साथै ब्याजदर सीमामा अधिकतम ब्याजदर वाणिज्य ब्याङ्कहरूको आधार दरको 1.75 गुणासम्म मात्रै हुन दिने व्यवस्था सुझाएको छ। अध्ययनले दीर्घकालमा लघुवित्त बजारको प्रतिस्पर्धी अवस्था, पारदर्शी र ग्राहक हितको अवस्थाका आधारमा ब्याजदरमा लगाइएको यस्तो सीमा हटाउनु पर्ने बताइएको छ। साथै असल कर्जाका लागि 2% कर्जा नोक्सानी गर्नुपर्ने व्यवस्था गर्न राय दिइएको छ। कुल निष्क्रिय कर्जा अनुपातको सट्टामा खुद निष्क्रिय कर्जा अनुपातलाई मात्रै हेर्नुपर्ने प्रतिवेदनमा उल्लेख छ। यस्तै निष्क्रिय कर्जा अनुपात 5% भन्दा बढी नभएको अवस्थामा मात्रै लघुवित्त वित्तीय संस्थाले नयाँ शाखा खोल्न पाउने व्यवस्था गर्न सुझाव दिइएको छ। वाणिज्य ब्याङ्कहरूले कर्जा दिँदा समेत 5%को निष्क्रिय कर्जा अनुपातलाई मापदण्डको रूपमा प्रयोग गरेका कारण यो प्रावधानलाई परिमार्जन गरी निष्क्रिय कर्जा अनुपात 10% सम्म कर्जा लिन सकिने बनाउनुपर्ने प्रतिवेदनमा सुझाव दिइएको छ। प्रतिवेदनले एक ऋणीले अधिकतम 23वटा संस्थाबाट कर्जा लगेको देखाएको छ भने एकै ऋणीलाई 17वटा संस्थाबाट 22वटा कर्जा खाता मार्फत अधिकतम 52,17,834 रुपैयाँ कर्जा प्रवाह भएको औल्याइएको छ। अध्ययन प्रतिवेदन अनुसार कुल ऋणी मध्ये 2वटा संस्थाबाट मात्रै कर्जा लिने ऋणी 11.7%, 3देखि 5वटाबाट लिने 5.6%, 6देखि 10वटाबाट लिने 0.8% र 10 भन्दा बढीबाट लिने 0.1% रहेका छन्। भारत सरकारको सहयोगमा निर्माण भइरहेको जयनगर बर्दिवास रेलमार्गको तेस्रो चरणको काम चाँडै सुरु हुने भएको छ। रेल विभागले सूचना जारी गर्दै महोत्तरीको भंगाहाबाट बर्दिवाससम्म बाँकी रेलमार्ग निर्माण हुने जानकारी दिएको हो।
रेलमार्गमा पर्ने जग्गामा लगाइएको बालीनाली आगामी मङ्सिर 15 गतेभित्र भित्र्याउन विभागले आग्रह गरेको छ। विभागले भंगाहा बिजलपुरा बर्दिवास रेलमार्ग उपखण्ड एवं पूर्व पश्चिम विद्युतीय रेलमार्ग खण्डमा अधिग्रहण गरिएको जग्गाको मुआवजा वितरणको काम अन्तिम चरणमा रहेको र सो खण्डमा रेलमार्गको निर्माण कार्य सुरु हुन लागेकाले अधिग्रहण गरिएको जग्गामा लगाइएको बालीनाली भित्र्याउन आग्रह गरेको छ। मङ्सिर 15 गतेपछि बालीनाली लगाएमा किसानलाई त्यसको क्षतिपूर्ति नदिने विभागले जनाएको छ। भारतको जयनगरबाट महोत्तरीको बर्दिवाससम्म रेल सञ्चालन गर्न 3 चरणमा काम भइरहेको छ। पहिलो चरणमा जयनगरबाट कुर्थासम्म तथा दोस्रो चरणमा कुर्थाबाट भंगाहासम्म निर्माण पूरा भई रेल सेवा सञ्चालनमा आइसकेको छ। तेस्रो चरणमा भंगाहाबाट बर्दिवाससम्म मार्ग निर्माण हुन लागेको हो। नेपालको ई-कमर्स ब्रान्ड दराजले 11-11 सेलको छैठौं संस्करण सार्वजनिक गरेको छ। कम्पनीका अनुसार कार्तिकको 25 गतेबाट सुरु हुने यो सेलमा ग्राहकहरूले राशन, घरेलु उपकरण, इलेक्ट्रिक्स, फेसन, मनोरञ्जन लगायतका विभिन्न विधाका लाखौं प्रडक्टमा 7 करोडसम्मको छुट पाउने बताइएको छ। सेलमा ग्राहकहरूले निशुल्क डेलिभरी, 10 सम्मको मेगा भाउचर, मेगा डिल्समा 80% सम्मको छुट, साथै मेगा गिभअवे अन्तर्गत 999 भन्दा माथिको खरिदमा अग्रिम भुक्तानी गर्ने 11 भाग्यशाली विजेताहरूले सिजी ब्रान्डको वासिङ मेसिन जित्ने मौका पनि समावेश गरिएको छ। ब्याङ्कको डेबिट कार्ड प्रयोग गरेर अग्रिम भुक्तानी गर्ने ग्राहकहरूले 15% वा अधिकतम 2000 सम्म छुट पाउनेछन्। क्रेडिट कार्ड प्रयोग गर्ने ग्राहकहरूले 20% वा अधिकतम 2500 को छुट पाउने दराजले जनाएको छ। दराजका सेवाहरू नेपाल, बंगलादेश, म्यानमार, पाकिस्तान र श्रीलङ्का गरी 5 देशहरूमा उपलब्ध छ। अबको पालो कृषि खबर। धरानमा यस वर्ष नेपालमै उत्पादन भएको स्थानीय फूलले तिहारको बजार धान्ने भएको छ। सयपत्री लगायत फूल स्थानीय स्तरमै प्रशस्त फुलेका कारण भारतबाट आउने आयातित फूल कम भित्रने देखिएको छ।
कोशी पहाडी जिल्लाको विभिन्न ठाउँमा यस वर्ष तिहार लक्षित सयपत्री फूल प्रशस्त फुलेको छ। यस वर्ष नेपाली फूलले तिहारको माग धान्ने भएकाले भारतबाट आएको आयातित फूलको परिणाम घट्ने कृषि बजारले जनाएको हो। धरानलाई मात्रै हेर्ने हो भने पनि उपमहानगरपालिकाले पकेट क्षेत्र मानिएको वडा नम्बर 4, 5, 6 र 20 वडामा यस वर्ष प्रशस्त फूल फुलेको छ। विगतका केही वर्षमा कहिले फूल रोपेर तिहारको गर्जो टार्नेहरूलाई तिहार टार्न नै धौधौ भए पनि यस वर्ष भने प्रशस्त फूल फुलेका कारण फूल बिक्री गरेर आएको रकमले तिहार टार्ने किसानको अपेक्षा छ।
अब 15,000मा दिएको, अब त्यसको डबल भन्दा नि त्रिबलै छ होइन। अब 20-25 हजारसम्म दिँदा जान्छ होला जस्तो लाग्छ।
यस वर्ष धरान 5, खैरेनी, आँपटार, धरान 6, पानबारी, सिमलटार लगायतका क्षेत्रका कृषकहरूले लगाएको सयपत्री फूल ढकमक्क फुलेको छ। स्थानीय सरकारले समेत फूल कृषकलाई प्रोत्साहन गर्दै आएको छ। सयपत्री फूल रोप्न अभियान नै चलाएको धरान 6 का जनप्रतिनिधि बताउँछन्। नेपालकै फूलमा आत्मनिर्भर बनाउँदै आयातित फूल रोक्ने अभियानमा स्थानीय सरकार लागेको हो।
हाम्रै गाउँघरमा उत्पादन भएको यो जुन हाम्रो एउटा फुल छ, जुन हामीले आफै उत्पादन गरेको फुलहरू छ, यो फुलहरू सयपत्री हेर्दै पनि आफैमा पनि धपक्क बलेको देखिन्छ। जहाँ कि इन्डियाको फुलहरू चाहिँ यहाँ व्यापार बिजनेस नभएर चाहिँ हाम्रो दिदीबहिनीहरूको चाहिँ व्यापार बिजनेस बढोस्।
कृषकका जीवनस्तर उकास्न सयपत्री फूल खेतीले मद्दत पुग्ने भएकाले पनि सयपत्री फूलको व्यवसायीकरणतर्फ जनप्रतिनिधिहरूले जोड दिएका हुन्। यो वर्ष भारतीय आयातित फूललाई नेपाली फूलले विस्थापित गर्ने सम्भावना बढेर गएको छ। गत वर्षको तिहारमा सम्पूर्ण फूलको 25% भारतीय फूल प्रयोग गरिएको भए पनि यस वर्ष नेपाली फूल नै पर्याप्त हुने देखिएको छ।
औसतमा 4 लाख माला गत वर्ष हामीले त्यहाँबाट व्यापार अथवा कारोबार भएको थियो। त्यसमा झन्डै 1 लाख माला आयातित थियो र हाम्रो 3 लाख माला यहाँ लोकल थियो र यसपालि 4 लाखमा 5-10% बढे पनि 4.5 लाख माला नै यही स्थानीय उत्पादनले नै भ्याउने जस्तो अवस्था देखिन्छ।
गत वर्ष तिहारमा धरानको कृषि बजारबाटै औसतमा 4 लाख मालाको कारोबार भएको थियो। यो वर्ष 4,50,000 मालाको कारोबार हुने अपेक्षा छ। धरान 5 र 6 का ओडाहरूमा मात्र यस वर्षको तिहारमा सर्वसाधारणले करोडौं रुपैयाँ बराबरको फूल बिक्री गर्ने अनुमान गरिएको छ। यी ओडाका प्रत्येक घर परिवारले यस वर्ष सयपत्री फूल लगाएका छन्। विनय प्रधान, धरान।
मखमली फूलको मालाको माग अत्याधिक भए पनि मूल्य नपाएको किसानहरूको गुनासो छ। गुन्डुका किसानहरूले नेपालीहरूको दोस्रो ठूलो पर्व तिहारका लागि आवश्यक मखमली फूलको माला उन्न र बिक्री गर्न थालेका छन्। यो वर्षको तिहार ढिला भएकाले मखमली फूल सुक्न लागेको उनीहरूको गुनासो छ।
गुन्डुका व्यवसायीहरूले भाइटिकाको दिन दाजुभाइलाई लगाउने मखमली फूलको मालाको उचित मूल्य नपाएको बताएका छन्। भक्तपुर सूर्य विनायक नगरपालिका गुन्डुकी राधा थापाले विगतका वर्षको जस्तो मखमली फूल र मालाको मूल्य पाउन नसकेको बताइन्। उनले मेहनत अनुसार मखमली मालाको मूल्य भने जस्तो नभएको गुनासो गरिन्। व्यापार राम्रो भए पनि विगतका वर्ष 35 रुपैयाँसम्म प्रतिमाला बिक्री भएकोमा यस वर्ष 20 देखि 23 रुपैयाँ भन्दा बढी मूल्य पाउन नसकेको बताइन्। मखमली मालाको मूल्य धेरै वर्षदेखि बढेको छैन। मखमली फूल उत्पादन गरेर माला बेच्दा फूलमा लगाएको लगानी मात्रै उठ्ने स्थिति रहेको किसानहरूको भनाइ छ।
विगतको मालामा हामीले अलि बढी नै बेचेका थियौँ बरु, अहिलेको चाहिँ अलिक कमै भाउ भइरहेछ। अब पहिलाको वर्षमा चाहिँ अब 25, 30, 35मा बेचेका थियौँ होइन, अहिले चाहिँ 20, 22, 23 भन्दा गएको छैन माला।
गुन्डुकै अर्की पुष्प व्यवसायी निर्मला बस्नेतको पनि थापाको जस्तै गुनासो छ। उनले पनि मखमली मालाको माग राम्रो भए पनि विगतका वर्षहरूको जस्तो मूल्य नपाएको बताइन्। विगतका वर्षहरूमा 30 देखि 35 रुपैयाँसम्म मूल्यमा बिक्री भएकोमा यो वर्ष खासै मूल्य नपाएको बताइन्। यो वर्ष मखमली फूल उत्पादन नै कम भएकाले व्यापार पनि कम हुने अवस्था रहेको उनको भनाइ छ। गत वर्ष 1 लाख रुपैयाँको माला बिक्री भए पनि यो वर्ष 60,000 सम्म मात्रै मालाको व्यापार हुने बताइन्।
पोहोरको चाहिँ 1 लाख जति भइथ्यो भने अहिले चाहिँ 50-60 हजार। लान नि पर्दैन, घरैमा व्यापारीहरू आउँछन्, हामी बजार बोकेर जान नि पर्दैन। सबै दिदीबहिनीहरूको एउटै घरमा थुपारेर हामी सबै मिलेर त्यसरी दिने हो।
भक्तपुर गुन्डुके पुष्प व्यवसायी मैया बस्नेतले यस वर्ष असोज महिनामा बढी पानी परेकाले फूल ढलेर बढी उत्पादन गर्न नसकिएको बताइन्। उनले उत्पादन कम भए पनि बजार मूल्य बढ्न नसकेको बताइन्।
किसानले दुःख गरे अनुसार त 30 रुपियाँ रेट बस्नै पर्ने हामीलाई हैन। अब अहिले 20-22 भन्दा छैन। हामीले धान नलाउँदा धान नलाइ यस्तो फुल खेती गर्दाखेरिमा धानभन्दा हामीलाई अझै मालैमै फाइदा छ छनलाई चाहिँ।
माला बनाउन लागेको मेहनत अनुसार कम्तीमा पनि प्रतिमाला 30 रुपैयाँ मूल्य पाउनुपर्ने भए पनि त्यस्तो हुन नसकेको पुष्प व्यवसायीहरूको भनाइ छ। मखमली फूल खेतीले धानको भन्दा राम्रो आम्दानी भने हुने गरेको छ। एक रोपनी जग्गामा मखमली फूल खेती गर्दा वार्षिक 50,000 भन्दा बढी आम्दानी हुने गरेको किसानहरू बताउँछन्।
खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अबको पालो एभिन्युज एट स्पोर्ट्स। अन्डर 19 एसिया कपको खेल तालिका आज सार्वजनिक भएको छ। तालिका अनुसार नेपालले समूह चरणमै कठिन प्रतिद्वन्दीको सामना गर्ने भएको छ। एसियन क्रिकेट काउन्सिलले आज सार्वजनिक गरेको तालिका अनुसार नेपाल, भारत र पाकिस्तान रहेको समूहमा परेको छ। नेपाल रहेको समूह एमा भारत, पाकिस्तान र अफगानिस्तान छन्। समूह बीमा बंगलादेश, श्रीलंका, युएई र जापान छन्। एसिया कपको युएईमा डिसेम्बर 8बाट सुरु हुँदैछ। नेपालले पहिलो खेल पाकिस्तानसँग डिसेम्बर 8मै खेल्नेछ। दुवैको आईसीसी एकाडेमी ओभलमा हुने खेल बिहान 9:30 बजे हुनेछ। यस्तै दोस्रो खेल नेपालले अफगानिस्तानसँग डिसेम्बर 10मा र सोही मैदानमै खेल्नेछ। समूह चरणको अन्तिम खेलमा डिसेम्बर 12मा नेपालले भारतको सामना गर्नेछ। प्रत्येक समूहबाट शीर्ष दुई टिम सेमिफाइनलमा प्रवेश गर्नेछन्। दुवै सेमिफाइनल डिसेम्बर 15मा दुई अन्तर्राष्ट्रिय रंगशालामा आयोजना हुनेछ।
अबको पालो खास खास खबर। राष्ट्रपति रामचन्द्र पौडेलले भूकम्प प्रभावित जनताका लागि प्रधानमन्त्री दैवी प्रकोप उद्धार कोषमा आफ्नो एक महिनाको तलब बराबरको रकम दिने भएका छन्। जाजरकोट केन्द्र बनाएर गएको भूकम्पबाट प्रभावितहरूको राहत तथा पुनर्स्थापनाका लागि सो कोषमा राष्ट्रपति पौडेलले सो रकम प्रदान गर्ने उनको सचिवालयले जनाएको छ। हिजो उनले प्रभावित क्षेत्र अवलोकन गरेका थिए। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय मातहतका निकायहरूले प्रधानमन्त्री राहत कोषमा 4 करोड रुपैयाँ भन्दा बढी रकम जम्मा गरेको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। आज प्रधानमन्त्री पुष्पकमल दाहाललाई भेटेर नागरिक उड्डयन प्राधिकरण, पशुपति क्षेत्र विकास तथा लुम्बिनी विकास कोष, वायु सेवा निगम, पर्यटन बोर्ड, पर्वतारोहण संघ, बुद्ध एयर र हेलिकप्टर कम्पनीहरूले 4,13,98,000 रुपैयाँ बराबरको चेक हस्तान्तरण गरेका हुन्। गोर्खा ब्रुअरी प्रालीले भूकम्प प्रभावितको पुनर्स्थापनाका लागि 1 करोड रुपैयाँ राहत सहयोग गरेको छ। गोर्खा ब्रुअरीका डीएमडी सुरेन्द्र सिलवालले प्रधानमन्त्रीलाई आज सहयोग रकम हस्तान्तरण गरेका हुन्। सो क्रममा प्रधानमन्त्री दाहालले चुनौतीपूर्ण समयमा स्वतस्फूर्त रूपमा गरिएको सहयोगलाई धन्यवाद दिएका छन्। आफूलाई पत्नीको रूपमा स्वीकार गर्न इन्कार गरेको र उल्टै ज्यान मार्ने धम्की दिएको भन्दै वरिष्ठ अधिवक्ता डाक्टर सुरेन्द्र राज भण्डारी विरुद्ध राष्ट्रिय महिला आयोगमा उजुरी परेको छ। कानून व्यवसायी समेत रहेकी जानकी पाण्डेले आयोगमा उजुरी दर्ता गरेकी हुन्। उनले भण्डारीमाथि सुरक्षा निगरानी गर्न र आफ्नो सन्तान तथा नातेदारको जीव ज्यानको सुरक्षा गर्न माग गरेकी छन्। नेपाल बार एसोसिएसनले हाल मात्रै न्याय परिषदले गरेको न्यायाधीशको रोलक्रम सम्बन्धी नियमावली संशोधनप्रति असन्तुष्टि जनाउँदै प्रधान न्यायाधीश र न्याय परिषदका सदस्यहरूलाई ज्ञापन पत्र बुझाएको छ। आज प्रधान न्यायाधीश विश्वम्भर श्रेष्ठलाई भेटेर बारले नियमावली संशोधन माग गरेको हो। नयाँ वरीयता विभेदपूर्ण, पूर्वाग्रही र स्वेच्छाचारी रहेको बारको भनाइ छ। नेकपा एकीकृत समाजवादीले आगामी राष्ट्रिय महाधिवेशन काठमाडौँमा गर्ने भएको छ। माघ 14 गतेदेखि 18 गतेसम्म राष्ट्रिय महाधिवेशन गर्ने निर्णय यसअघि नै भए पनि स्थान भने तय भएको थिएन। आगामी मङ्सिरको दोस्रो सातामा जनवर्गीय संगठनको अधिवेशन सक्ने निर्णय पनि पार्टीले गरेको छ। कंग्रेस महामन्त्री गगन थापाले मौजुदा दलका शीर्ष नेताहरूलाई राजनीतिबाट विश्राम लिन आग्रह गरेका छन्। यो व्यवस्थाको हितका लागि पनि शीर्ष नेताहरूले सक्रिय राजनीति त्याग्नुपर्ने उनको तर्क छ। प्रमुख दलको वर्तमान व्यवस्थाको मजबुतीका लागि एकताबद्ध भएर लड्ने समझदारी पछि थापाको पछिल्लो प्रतिक्रिया आएको हो। उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठ र नेपाल भ्रमणमा रहेका विश्वका धनीहरूको संगठन फ्रिडम फन्डका पदाधिकारी तथा प्रतिनिधिबीच भेटवार्ता भएको छ। श्रमिक एवं कामदारहरूमाथि हुने घरेलु, लैङ्गिक र आर्थिक हिंसा विरोधी अभियानमा सामाजिक संस्था मार्फत सहयोग पुर्याउँदै आएको फ्रिडम फन्डले सो क्रममा नेपाल सरकारसँग समेत सहकार्यको प्रस्ताव गरेको छ। अबको पालो एभिन्युज एट मौसम। पछिल्लो 24 घण्टामा देशका पहाडी भूभागमा आंशिक बदली रहे बाँकी भूभागको मौसम सामान्यतया सफा रह्यो। आज राति कोशी, गण्डकी र कर्णाली प्रदेशका उच्च पहाडी तथा हिमाली भूभागका केही स्थानमा हल्का हिमपातको सम्भावना छ। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 24 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 9 डिग्री सेल्सियस मापन गरिएको छ। आज देशभरको मौसम कस्तो रह्यो त हेरौं देशका विभिन्न स्थानको मौसमी अवस्था।
अहिलेलाई खबरको क्रम यति नै। एभी न्युज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.avnews.tv लगन गर्न सक्नुहुनेछ। साथै एभी न्युजका अन्य खबरहरू एभी न्युज खबरका सामाजिक सञ्जालहरूमा पढ्न, हेर्न र सुन्न सक्नुहुनेछ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभी न्युज खबर। नमस्कार।